हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरू, म डिउराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। तपाईँले आजसम्म थुप्रै नेताहरू छान्नुभयो, धेरै नेताहरूलाई सदनमा पठाउनुभयो अथवा मेयर बनाउनुभयो, उपमेयर बनाउनुभयो, इभन वडा अध्यक्ष शुद्ध बनाउनुभयो। तपाईँले कहिले ख्याल गर्नुभएको छ, तपाईँले सदनमा पठाइरहेका अथवा चुनाव जिताएर पठाइरहेकाहरूको जीवनशैली त परिवर्तन भयो, तर तपाईँको जीवनशैली भने उँधो गतिमा लाग्यो। तपाईँले आफ्ना छोराछोरीहरू, छोरा बुहारीहरूलाई विदेश बेच्नुभयो, तैपनि तपाईँको जीवनशैली तपाईँले जिताएका सभासद, तपाईँले पठाएको मेयर, उपमेयर, इभन वडा अध्यक्षसम्मको जीवनशैली बराबर हुन सकेन। आखिर राजनीति भने त सेवाभावले गरिने अथवा सामाजिक सेवा हो भन्ने गरिन्छ र ठुल्ठुला नेताहरूले जसरीकन मार्क्सवाद, लेनिनवाद अथवा बीपीवादका कुराहरू गर्दै गर्दा साँच्चै तिनीहरूले हाम्रा लागि गर्छन् भनेर तपाईँले भोट दिनुभएको, तर अन्तमा आएर निजी स्वार्थका निमित्त राजनीति गर्दै गर्दा अथवा राजनीति गर्नेहरूले महलहरू ठडाए, तर तपाईँहरूका छोरा बुहारीहरू कसैका त छोरा अथवा बुहारी बितेर गए, तैपनि उनीहरूको जीवनशैलीमा परिवर्तन भएन। तपाईँले कति ठुलो गल्ती गर्नुभयो, कहिले यसलाई फुर्सदमा बसेर पश्चाताप गर्नुभएको छ? छैन होला। तर एउटा कुरा के हो त भन्दा तपाईँले कुनै पनि व्यक्तिलाई जिताउँदै गर्दा तपाईँ चाहे त्यो सभासदलाई जिताउनुहोस् या कसैलाई जिताउनुहोस्, जसले राजनीतिलाई व्यवसायिक पेसाको रूपमा, राजनीतिलाई पेसाको रूपमा लगेर राजनीति गरिरहेको छ र अरू कुनै पनि व्यवसाय नगरिकन उसको जीवनशैली परिवर्तन गरिएको छ भने सोच्नुहोस्, त्यसले तपाईँलाई चुसेर मोटाएको थियो, त्यसले तपाईँको भागको पैसा खोसेर खाएर मोटाएको हो। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई भोटै नगर्नुहोस्। अथवा हुनसक्छ तपाईँको निर्वाचन क्षेत्रमा आउने मध्ये प्रायःजसो सबैजसो त्यसै पनि पर्न सक्छन्, त्यो अवस्थामा के गर्ने भन्ने हुनसक्छ, त्यति बेला पार्टीलाई रोज्नुहोस्। तर यदि तपाईँको क्षेत्रमा आउने मेयर, उपमेयर कुनै व्यक्ति एकदमै निष्कलङ्कित र उसले राजनीतिलाई सेवाको रूपमा लिएको छ र उसको आफूलाई जीविकोपार्जन गर्ने अरू कुनै बाटो उपाय छ भने त्यो व्यक्तिलाई रोज्नुहोस्। किनभने स्थानीय तहमा पार्टीभन्दा व्यक्ति राम्रो भएमा त्यसको विकास समृद्ध हुन्छ। जस्तै तपाईँलाई धनगढीको मेयर गोपी हमाललाई हेर्नु भएको छ अथवा तपाईँले काठमाडौँको मेयर हुँदा बालेन शाहलाई हेर्नुभयो, किनभने उसले दलगत भन्दा पनि एउटा व्यक्तिगत रूपमा त्यहाँका स्थानीय मान्छेहरूले, त्यहाँका मतदाताहरूले मत गर्दा आज काठमाडौँको मुहार परिवर्तन भएको छ भने अथवा धनगढीको त झन् मुहारै परिवर्तन भएको छ हो। त्यसो भएको हुनाले मैले के भने अहिले जति पनि जिल्लामा हुने कङ्ग्रेस, एमाले र कम्युनिस्ट हुनसक्छ, कोही कोही राजसभाको पनि पर्न सक्छन्, तिनीहरूको जीवनशैली मात्रै राजनीति गरेर परिवर्तन भएको छ भने त्यो सबैभन्दा फटाहा हो र सबैभन्दा ठुलो चोर हो भन्ने कुरा बुझ्नुहोस्। त्यसलाई भोट गर्दै नगर्नुहोस्, किनभने जिन्दगीभरि व्यवसाय अथवा कुनै पेसा, शिक्षा अथवा कुनै पनि पेसामा नलागिकन, काम नगरिकन राजनीति गरेर मात्रै उसको जीवनशैली परिवर्तन भएको छ भने त्यो तपाईँलाई लुटेर, तपाईँलाई चुसेर र तपाईँको भागको पैसा खाएर मोटाएको मान्छे हो। फेरि त्यसलाई तपाईँले चुनावमा मेयर, उपमेयर अथवा वडा अध्यक्ष या प्रदेश सभासम्म अझ फेरि पठाउनु भयो भने फेरि तपाईँलाई नै उसले तपाईँको भागको चुसेर खाने हो। त्यसो भएको हुनाले अबको स्थानीय निर्वाचनमा मतदान गर्दा एउटा मनसाय बनाउनुहोस् र राजनीतिक रूपमा अलिकता सचेतना आफूभित्र ल्याउनुहोस्, जसले गर्दा अझ फेरि तपाईँको आर्थिक स्थिति जर्जर नबनोस् र तपाईँका शाखा सन्तानहरूले आज धेरैकाले त आफ्नो ज्यान गुमाइसकेका छन्, ती मार्ने हत्याराहरू फेरि तपाईँमाझ आउनेछन् र तपाईँसँग भोटको भिख माग्नेछन् र फेरि तपाईँमाथि राज गरेर मोटाउनेछन्, तपाईँलाई चुसेर मोटाउनेछन्। तीबाट अलिकता टाढा रहनका लागि भयो भने राजनीतिक चेतना बोकेर मतदान गर्दा ख्याल गर्नुहोला। पार्टीगत रूपमा अहिले राजसभा सही ट्र्याकमा छ, देशलाई सही ट्र्याकमा लगिरहेको छ, उसका आउने उम्मेदवारहरू पनि सही हुन सक्छन् भन्ने अहिले अपेक्षा गर्न सक्छौँ। तर स्थानीय निर्वाचनमा जब कुनै व्यक्ति आउनेछ त्यति बेला फेरि निर्णय गरौँला। तर अहिलेलाई भने तपाईँले अहिले कङ्ग्रेस, एमाले र कम्युनिस्टका विशेष गरी नेताहरूले तपाईँलाई चुसेर मोटाइरहेका छन् र तपाईँको भागको खाएर उनीहरूको जीवनशैलीमा परिवर्तन भएको छ। त्यो कुरालाई चाहिँ तपाईँले अध्ययन गर्नुपर्नेछ। उसले 35-36 वर्षसम्म के गर्यो र उसको आर्थिक स्थिति के हो भन्ने कुरालाई पनि अध्ययन गर्नुहोला। इभन तपाईँको आफ्नै दाइ भाइ या पडोसी पऱ्यो भने पनि तपाईँलाई सोचेर तपाईँको भागको खाएर मोटाएको छ भने त्यसलाई सत्तामा अथवा कुनै पनि पदमा बसाउने चेष्टा नगर्नुहोला। हस्, धन्यवाद।